हेर कुर्ता लाएर कस्तो हालत भइरहेछ बिचरा मेरो बहिनी पहिला गएर।
थुप्रै चप्पल ब्यागमा, नयाँ चप्पल खुट्टामा।
हामी चाहिँ बाटोमा बसेर सामान अब नाम्लोलाई बोक्नुको लागि।
मै फल ल्याउनु पर्ने रहेछ हामी त।
हस्पिटल डाँडा पुग्यो भन्दै पर खोलादेखि भर्खर आउँदै।
Hello guys, welcome back to my channel. आज चाहिँ हामी सबैजना भन्नु रे, सबैजना चाहिँ होइन, हामी दुईजना मात्रै छौँ है, पूजा बहिनी र म। र आज चाहिँ हामी विशेष कामले चाहिँ बाहिर निस्किरहेको थियौँ। अहिले चाहिँ यहाँनिर जङ्गलको वरिपरि छौँ है। कस्तो रमाइलो छ, तर के गर्नु फोनले क्याप्चर हान्दैन। यहाँ माथि चाहिँ पहाड छ है, अनि हामी चाहिँ पहाडको मुनि खोलाको छेउमा छौँ। यहाँ रोडमा कस्तो दामी देखिन्छ भनेर सोचिरहेको थिएँ, ठिकै छ। र हामी चाहिँ अब मान्छे लिन गइरहेको छौँ है। अनि को लिन गइरहेको छौँ भन्दा चाहिँ सुषमा लिन गइरहेको छौँ। ऊ चाहिँ तल काठमाडौँदेखि आइरहेको थियो हो। अनि सामानहरू पनि अब आज खासै गाडी चल्दैन नि त, अनि त्यही भएर हामीले चाहिँ यसो 3-4 घन्टा लाग्छ हामीलाई चाहिँ। अब यहाँनिर बाटो यस्तो कच्ची छ है, यस्तोमा त्यस्तो राम्रो गाडी कुद्दैन, हिँडेरै ल्याउने भनेर पनि सोचिरहेको थियौँ। र सामान बोक्नु सघाउनु चाहिँ हामी दुईजना हिँडेको। खोइ हो बहिनी चाहिँ
यहाँ छु। हामी चाहिँ दह्रो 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 खाएर हिँडिरहेको छु भारी बोक्नुको लागि होइन।
साथीहरू जिरीमा घुमघाम हुँदैछ होइन। यिनीहरू दुईजना चाहिँ पहिला गएको थियो, घरबाटै भागेर आयो।
हेलो,
हेर कुर्ता लाएर कस्तो हालत भइरहेछ बिचरा मेरो बहिनी पहिला गएर।
छ्या पहिला चाहिँ गएको होइन है।
अन्त जिरीमा के गर्दैछ यत्रो दिनदेखि?
अस्तिदेखि हामीले पहिला गयो।
एक्जाम लेखिरहेको छु।
अस्ति भनेर चाहिँ हामीलाई चाहिँ
दाल पो लानुपर्छ होला हौ एक केजी।
1 केजी दाल, 1 केजी चिनी के किनिदिने मलाई?
यता आइज न, दोकान चाहिँ यता छ।
म यत्तिकै त पस्दिनँ।
तिमीलाई अघि चक्लेट दिइसकेँ मैले, के नकिनिदिने अब?
तर यतिखेर त यो पसल किन हो? दाल किनेर फर्किसकेको छौँ होइन। सुषमाले कोसेली दाल लाने रे।
कोसेली दा।
आज चाहिँ हाम्रो काम छैन, त्यही भएर दिनभरि डुल्ने हो। अनि बेलुका बेलुका पुग्ने हो।
आज चाहिँ बेलुका चाहिँ गलेरै मरिन्छ हौ, मलाई अहिले निन्द्रा लागिसक्यो थाकेर।
सुषमा लौरेनीले के के गिफ्ट ल्याइदिएको होला, त्यही हेर्ने हो।
मैले गिफ्ट ल्याइदिएर होइन नि, मलाई थाहा छैन।
यो जे देख्दा नि त्यही
चप्पल छिर्नुमा कता जानु?
अब हेरौँ न चप्पल कहाँ यहाँ पाउनु।
बहिनी चप्पल किन्ने रे।
उसै यहाँ खुट्टा राम्रै छैन।
यहाँ नि पाउनु पर्छ, तर यहाँनिर हुन्छ। 350। बहिनीले पैसा निकाली नयाँ चप्पल किनी।
अनि केही हुँदैन ठिक रहेछ त नि।
अब त्यो घरमा लाएर हिँड, अनि फेरि कुट्याइहाल्छ। मारु चाहिँ बहिनीले पैसा निकाल्यो गाइजहरू।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
कति तेरो त त्यस्तो चप्पल अस्ति छ, कतिवटा लाउँदैछ एउटै खाले।
गर्मी।
है गर्मी। सेमीलाई धेरै दिनपछि देख्दा के गर्दैछस् अन्त यतिखेर यतातिर जिरीतिर के गर्दै बस्यो
दिदी यो त साडी अरूले सामान किन्छ, म हेऱ्यो बस्यो
होला नि।
होइन? कुर्ता मन पऱ्यो अरे यिनीहरूलाई चाहिँ।
मन परेको
थोत्रे चप्पल चाहिँ ब्यागमा।
थुप्रै चप्पल ब्यागमा, नयाँ चप्पल खुट्टामा।
5 रुपियाँ भन्नु सुषमा, ल देऊ 5 रुपियाँ।
ओ यो त खेद्न जान चाहिन्छ हौ, डस्टबिन हाल्नु हुँदैन। खै 50 दिनु
सेमीको पालो लुजा।
हजुर मेरो पालो सक्यो।
पाँचजना पाँचचोटि टोइलेट गरेर आउनु, I mean toilet छिरेर आउनुपर्छ।
मन्दिर गएको तिमीहरू?
म गएको छुइनँ।
म गएँ।
ल एक राउन्ड सर्ट हानौँ, मान्छे
लु जाउँ, हावा दामी आउँछ।
हावा चाहिँ राम्रो आउँछ हो त।
जानुपर्छ घरतिर। यो चाहिँ मन्दिर है।
एकछिनै म पूजा गर्छु।
शान्ति शान्तिको जाउँ न हामी पनि।
म नि बजाउँछु है।
अबुई खतरा।
दियो केटीहरूले।
अरे अरे खै घुम न अनि
ओम जय जगती।
ला यो त शिवजीको हो।
शिवजीको
अनि के गर्नुपर्छ?
ओम नमः शिवाय।
ओम नमः शिवाय भन्दै हिँड न।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
घुम घुम वरिपरि। मारु। म त बजाउनै आएन।
त्यो त मैले अघि बजाएको कत्रो ठुलो बज्यो।
ओम शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
बजाउनु दिन्छ?
अन्त जाने त्यो केटाहरू भरे आएर ठ्याङ्की ठ्याङ पारेर हो। अब भरे 1 बजीदेखि कम्ती ढिलो तपाईँहरू के केटा हो?
रबिन जाने।
त्यो हाम्रो
सबै थाहा रहेछ होइन।
यहीँनिर बसेको हो हामी रातभरि क्या।
कहिले?
अस्ति।
सुषमा चाहिँ हेरेको हेरे।
म चाहिँ हेरेको के अरे कुरा सुनेर।
यहाँनिर चाहिँ शिव मन्दिर छ, राम्रो सिन पनि देखिन्छ यस्तो यो मन्दिर। वा, यहाँबाट जिरी देखिन्छ है तपाईँहरूलाई, म तेह्रथुमको जिरी देखाइदिन्छु। यो चाहिँ जिरी।
भरे मान्छे धेरै आउँछ।
दसैँको टाइममा आऊ मन छ दिदी।
ए खै।
हावा हावा रे। यहाँ आएर जहिले बिहान बिहान पूजा गर्नु नि, अनि पो पास हुन्छ त।
अनि पठाउनै हुन्न।
बिहान आउनु दिनु होइन।
राति नै उठेर आउनु नि त नि।
त्यसो गर्यो भने चाहिँ अस्ति शनिबार नै पूजा गर्दै हुनुहुन्थ्यो तर आउनै पाएन।
जय भोले,
मन्दिर चलाएर मर्न आँटिसक्यो।
जय शम्भु, ओम नमः शिवाय।
जय शम्भु शिवजी, धरतीमा आएको छु धेरै पछि।
ए लाठी गुराँस हेर न यहाँ।
A few moments later.
Guys, यो चाहिँ सेमीहरूको एक्जाम दिने ठाउँ के हो?
ए
Thank you.
ला बिली पो छ क्या हो?
लु खाऊ खाऊ छिटो खाऊ।
बितिसकेको हो र।
पन्ध्र
खाना खोइ म त देखिनँ देखिनँ।
अनि खाना कति भन्यो?
ए हो खोल्नु।
25 रुपियाँ भन्यो।
ए
ए बहिनीले पैसै दिएको छैन, लोकमाया दिलाई होइन त्यो हो, अरू छैन अरे।
ल
आ फ्लेभर त कस्तो रहेछ त।
ल साथीभाइहरू, हामी चाहिँ जान आँटेको है राम्रो एक्जाम दिनु।
याहु, मैले चाहिँ कति धेरै पाएँ।
पहिला जाने होइन नि, त्यहाँ फेल भयो भनेर।
उसै स्याबै चेन चलाएको के हो डाइलग आयो।
म त एउटा टेम्पो किनेर चलाउन थाल्ने हो, चढ्न आउनु है सबैजना।
ज्वाइँ राजा ल्याइदिन्छन् होला यिनीहरूले।
टेम्पो किनेर तानेर स्वरोजगार कि रोजगार के भन्नु।
अब हामी गएको ल, बाई। नरुई बस ल,
म बहिनी छु नि यहाँ।
तिमी यतै बस बहिनी, माथि गएर के गर्छौ?
ल ल
बुइ
हामी पनि जाउँ कि बहिनी।
जाउँ है। ए साँच्चै मेरो चार्जर झिको बहिनी। अब चाहिँ हामी लाग्दैछ नि, हामी बनाउ न दाम्स खाले।
यहीँ छोडिराख्नु। कतिको लामो
हामी चाहिँ अब बाटोमा बसेर सामान अब नाम्लोलाई बोक्ने बेला है।
मै सल ल्याउनु पर्ने रहेछ हामी त।
अनि भन्ने बहिनी उता
झन् हामी त ऊ नाम्लो ल्याउने भन्दै
ला हौ यो त अनि कत्रो नि हुँदैन त।
अलिक छड्के गर्नुपर्छ होला हौ,
यस्तो गर्नु नि, अनि यो सल अब पछि धुनुपर्छ, यस्तो छेउनु अनि यस्तो गर्नु अनि ढाड चाहिँ दुख्छ क्या अरूभन्दा नि, यस्तो छोटो हुन्छ अनि माथि फलिन्छ।
मिल्दैन, छोटो भइरहेछ। सामान ल्याउनु गाह्रो पर्यो।
बरु त्यसमा चाहिँ मिल्थेछ।
ए विदेशदेखि यत्रो धेरै सामान नल्याऊ है कसैले पनि।
हेर न हौ, सामान भन्नु मात्र चाहिने त केही छैन।
उफ पर जानु आँटेछ अनि रुनु आँटिसक्यो यता चाहिँ।
ए म त
बाई बाई गाइजहरू, घर धनीले खेदाउला, छिटो जानु।
पहिला गयो है एउटी चाहिँ।
आज चाहिँ यति थाहा भइसक्यो कि म चाहिँ घर पुग्दा चाहिँ मेरो हड्डी चाहिँ सबै ललापुलुप हुने रहेछ।
त्यो कुम झन् तान्छ नि, एकछिन बोक्दा मात्रै सजिलो जस्तो लाग्छ कि।
यो मेरो यहाँ कुम दुखिसक्यो दुइटै, हेर्दा मात्र झोला हान्नु मात्र कत्रो हेभी भइसक्यो।
अँ हेर आँखाको छल जस्तो मात्रै क्या। मलाई चाहिँ टाउकोमा थिचेर हैरान हान्ने भयो नि त फेरि।
बहिनीको बोरा कन्ट्रोल गरेर हैरान भइसक्यो।
बहिनीहरूको मौली गाउँ घुम्दै घुम्दै हामी चाहिँ घरतिर लाग्दै जाँदैछु।
बहिनीको मौली गाउँ आइपुग्यो राजधानी है।
लु बाख्रा नि एउटा समातिहाल लगौँ। ल
यो फुल कति राम्रो फुलेको, यो के फुल हो?
यहाँ त फुलहरू साह्रै मजाले रोप्नु हुँदो रहेछ।
उयो बोजूहरूको घर यतिपट्टि थियो। आया मेरो टाउकै झर्नु आँट्यो, ए भारी झर्नु आँट्यो, टाउको दुख्यो।
यहाँ चाहिँ पूजाको मामा घर।
बिहे गर्दै हिँड्छ, हेर न कस्तो खाल्डो।
सुषमा चाहिँ सिधा हिँड्नुहोस् एकदम।
यो फुल चाहिँ मन पर्यो मलाई, कस्तो राम्रो क्या।
फुल दामी छ।
अब ठिक्क अगुवा होला, कोही कोहीले मात्रै हो। अस्ति वैशाख ए के भन्छ कहिले बिउ राखेको, वैशाख अन्तिम अन्तिमदेखि रोप्छ।
अब वैशाख अन्तिमदेखि रोप्छ।
तल झैँयाहरू
झैँयाको यता सैया भइरहेछ मेरो बारी, यता टाटा त यहीँ छ त।
बोजूको कुरा सुनेर म ठैया भइसकेन।
यहाँनिर घरको बोजूको पानी खान निस्केको यहाँ हुनुहुन्छ।
अनि घर चाहिँ राम्रो
हामी चाहिँ यहाँनिर कोही बस्नुहुन्न रहेछ र यसो भारी बिसाएर हेर्दैछौँ। घर चाहिँ यस्तो राम्रो है छोडेको
फोटो खिच्नु न,
फोटो खिच्दैछु मेरो।
रहेछ, फुलहरू यस्तो मजाको है।
मेरो पनि खिच्नु। खोइ तपाईँको फोन चाहिँ?
यहाँनिर यस्तो मजाको गाह्रो छ। यतै बसौँ हौ, नजाउँ हौ अब हामी।
जाउँ हाम्रो घरमा।
हाम्रो घरमा होइन, यहीँ बसौँ न।
तिम्रो घरमा त।
यहाँ दामी फुलहरू छ।
गेट पनि छ।
टक्क है, बारीहरू रहेछ। के को फुल हो? यहाँ तल गाउँहरू।
यो मान्छे अब घामले तड्केर जस्तै।
झोलाहरू चाहिँ यस्तो हालतमा।
आउनु।
मेरो खिच्यो भनेको ऊ चाहिँ हतार हतार खिच्ने अरे हौ अगाडि।
तडपाती नै भएछ नि त।
पार्टी बनायो मलाई चाहिँ लास्टमा बनायो।
त्यस्तो फोटोसुट हुन्छ है जहिले, कडक कडक खाले। कस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ हौ मजाको। साथीहरू, हामी चाहिँ मजाको आराम गरिरहेछौँ होइन। बहिनी, हामी कहाँ पुग्यौँ?
हाम्रो मामला कटिसक्यौँ, अब हामी यता ताङमाया खोलाबाट उकालो जान्छौँ अनि घर पुग्छौँ। मोरङ पुग्छौँ, घर त के को पुग्नु नि अहिले नि।
आज चाहिँ बहिनीको मामा घर नजिकैबाट हिँडेको। यो ठाउँलाई चाहिँ के भन्छ?
यो अनि आम्बुङै भन्छ।
अघि त सोदाने गाउँ के भन्दै थियो र नि?
सोदाने गाउँ पनि भन्छ। ए, सोदाने गाउँ चाहिँ यो घरलाई भन्छ क्या।
ए, सोदाने घर चाहिँ?
घर चाहिँ सोदाने। आज चाहिँ काठमाडौँबाट आएको दिदीलाई हाम्रो मामला गाउँ देखाइदिएको नि त। यताको दिदीले हाम्रो मामली गाउँ पनि देखिसक्नु भएको थियो नि त। हावाले मात्रै उडाउँछ यता त गाइसहरू। यहाँ चाहिँ अब चिटिक्क परेको सानो पुल छ। अब रमाइलो हुन्छ नि त पुलमा हिँड्नु।
साथीहरू, हामी चाहिँ जिङ्रिङ्ग हुँदै है यहाँनिर आइपुगिसकेको छौँ। आज हाम्रो हालत देखेर आफैलाई हाँस उठिरहेछ। के कसो सुषमा?
म चाहिँ मर्नु आँटेको छु। मर्नु मात्र आँटेको छु।
बाँच न हौ, के मर्छ हो?
म थाकेर मर्नु आँटेँ निन्दा लागेर।
यो सबै सामान बोक न भरे तिमीलाई म पुरस्कार दिन्छु।
मेरो यो झोला बोक्नै नसक्ने हालतमा भइरहेको छु म। अब हेर यत्रो उकालो कहिले जानुपर्ने?
यहाँ चाहिँ उफ भाइहरू डेङ्का डेङ्का छन्। उफ पर भाइहरू, यस्तो मजा चाहिँ बच्चा बेलामा मात्रै हुँदो रहेछ गाइजहरू। भाग्यो, के साह्रो रमाइलो। बाई।
भिडियो बनाएकोदेखि नगएको।
गुटु टुटु भाग्यो नि क्या, अनि बाई भनेको एउटा भाइ त यस्तो गर्दो रहेछ, अनि फेरि मस्किँदै हाँस्छ क्या।
ए
बिचराहरू जवानी चढ्न जानेछ कि बहिनी पठाइदिन्छ एउटा।
अब नि त बिचरा भाइहरू।
जाउँ है अब।
जाउँ भनेको यो कहिले कट्नु टाढा उकालो?
हामी चाहिँ अब उकालोमा जाँदैछौँ है।
यत्रो उकालो छ, म त मर्नु आँट्यो, भोक लाग्यो। यत्रो गर्नु
बहिनीलाई कस्तो भइरहेछ त?
मलाई त पहिले हिँडेको याद आयो, कस्तो रुँदै हिँड्थ्यो।
रुँदै हिँड्थ्यो।
म चाहिँ मर्नु मात्र आँटिरहेको छु, कोही आएर मलाई बचाउन जस्तो फिल भइरहेको।
सुषमा चाहिँ यहाँनिर घिस्रिँदै चढ्दैछ, घिस्रिक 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 गर्दै।
लास्टै भनेको यत्रो उकालो। मेरो ढाड पनि गलिसक्यो, दुखिसक्यो।
हावा पनि के मजाको आएको नि।
ओह्रालो देखाउ न, उँधो कत्रो छ ओह्रालो।
आया
ओह्रालो त उँधो
भाँचिन आँट्यो।
पूजा बहिनीको मामा घर जाने बाटो। 1 2 3 गो।
भेटियो आज रोजेको मायालाई श्रीजुङ बजार,
भेटियो आज रोजेको मायालाई
श्रीजुङ बजार,
आउन बस छेउमा साटौ
मोबाइल नम्बर, घर त मेरो पूर्व तेह्रथुम हो, घर त मेरो पूर्व तेह्रथुम, माया भए फोन गर मिस कल नगर हो, माया भए फोन गर मिस कल नगर।
वाह, यस्तो रमाइलो ठाउँमा रमाइलो गीत हाम्रो तर्फबाट।
वाह वाह।
अब चाहिँ हामी लाग्दै हान्ने हो है गाइजहरू।
यो चाहिँ हाम्रो तेह्रथुमको लागि गाइदिएको।
घर कहाँ भन्नुहुन्छ नि, तेह्रथुम हो क्या, तेह्रथुम, पूर्व तेह्रथुम। सर्च गर्नु।
सर्च गर्नु होला, टुप्लुकै हामी आइपुग्छौँ भनेर।
म त आउँदिनँ। जाउँ गाइजहरू, अब चाहिँ उकालो लाग्नुपर्छ।
ओके गाइज, लु जाउँ,
मैले एक निन्द्रा पुऱ्याइसकेँ।
Let's go.
लु बोको बोको भारी
I love you boy. I love you too.
गफ मात्रै हामी होइन, सामान पनि बोक्ने।
हाम्रो भारी चाहिँ यस्तो छ है गाइजहरू, दुईटा सिंह गाडी भुइँ हान्छु।
आइ
लु जाउँ सुषमा।
जाउँ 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 जाउँ।
यिनीहरू चाहिँ भर्खरै आउँदैछ है, कति ढिलो गरेको हौ?
भारी नै लगिँदैन। लडेको
म त छोडेर जान्छु है, रात पर्नु आँटिसक्यो।
नजाऊ न मलाई छोडी मुखमोडी नतोडी
अब नबसी हिँड्ने, अब उति मासतिर छ, उता उता ऊ यहाँ हो मन्दिर पस्ने ठाउँ।
मायालु। आए मारो मुझे
ल हिँड हिँड हिँड, आइपुग्यो रोड आइपुग्यो।
चलै नजाऊ छ हौ बाटो।
आजकलको बाबु नानीहरू के हो, रोड नभई हिँड्नै सक्दैनन्, उकालो ओह्रालो।
अब यत्रो धेरै उकालो हिँडाएपछि सगरमाथा पनि चढ्न सकिन्छ जस्तो हुन्छ।
इसकी भी तू मेरा प्यारी भी तू।
ल हिँड हिँड मेरो भारी। साथीहरू हामी चाहिँ आउँदा आउँदै एकदम रात परिसकेको छ। ए जिस्केको सम्झिनुहुन्छ होला होइन, यी भाइ पनि भारी बोक्न आइपुगिसकेको छ।
एक्लै मराङ आएको है फेरि म चाहिँ दिदीहरूलाई लिनु गएको अरे।
मलाई लिनु
अहिले यहाँ पुग्दैछौँ हामीहरू।
आया म त
अनि यो दिदीहरू ऊ मलाई झुकाउनु भयो नि।
हेर्नु गाइस, मलाई चाहिँ ओभर गाह्रो भइरहेको छ यत्रो भारी बोकेर।
हस्पिटल डाँडा पुग्यो भन्दै पर खोलादेखि भर्खर आउँदै
भर्खर आउँदै
अघि नै आउनुभयो। मेरो भारी कस्तो बोकेको छु?
दामी छ तेरो भारी।
हामीलाई यहाँनिर आइपुग्नु चाहिँ यस्तो ढिला भइसकेको छ होइन,
अब
हामी घर पुग्न अझै आधी घन्टा जति।
कति टाढा छ तपाईँहरू इमेजिन नै गर्न सक्नुहुन्न।
मैले भारी कस्तो बोकेको छु हेर्नु।
मलाई चाहिँ सेम अब चाहिँ विदेशबाटै आए जस्तो फिल आयो है।
गाइज
मलाई त दिदी
आजको यो डरावना रात, यो डरावना भ्लग
ए यस्तो आउँछ यहाँ हेर्नु।
डरावना रात भन्दा नि यहाँ गलेर मर्न आँटेको रात छ।
यहीँ सकिएको
सेम टु you.
जानकारी गराउँदछौँ।
जानकारी गराउँदछु।
अब हामी घर एक घन्टापछि
हार्दिक अनुरोध गर्दछु।
डर लाग्छ भने भूतको अनुहार हेर्नु होला।
छैन है भूत चाहिँ।